गाइज आनन्दको भाइब छैन, त्यो भएर म त चुप लाएर बस्दा भाइले गाइरहेको छैन। स्वर राम्रो छ भाइको चाहिँ।
आत्मा तिमी, खुसी तिमी, मेरो अर्थ तिमी भएर आकाशमै साँची राखी अर्को जन्म अनि तिम्रै।
तिमी खुसी तिमी तिम्रै भन्छ फोडिस त कस्तो रहेछ, चिसो भइसक्यो होला है।
हुँदैन। ऱ्याप गरे हामीलाई।
हेर्छ एकचोटि नान रोटीमा चिसो भयो भने मिठो हुँदैन नि त, अनि त्यस भएर एकचोटि हेरौँ।
पुरै
ऱ्याप खतरा गऱ्यो, तातै छ जस्तो। ल ग्रेभी चाहिँ चिल्लो हो कि हो, खोलिसक्यो त एकचोटि चोपेर खानुपर्छ होइन हामीले, हो नि। हेर्छ त मौसम हेर्छ न कस्तो बाहिर हामीसँग रेस खेल्न आएको क्या, रेस दबाएर झन् पछाडि फर्केर क्या दबाइरहेको। Hello guys, good morning, welcome back to my channel. सन्चै हुनुहुन्छ नि है? म पनि सन्चै छु। आज ठ्याक्कै उठ्न पाएको छैन अनि टक्क रेडी हुन लाग्यो। आज बाहिर गइएन, घरबाटै, त्यो भएर मेरो फ्यामिलीहरूलाई गुड मर्निङ भनिदिएको क्या मैले। सो अब कहिले काहीँ रेस्ट लिनुपर्ने होइन, जतिखेर एक्सर्साइज के गर्नु बेला आफूलाई रेस्ट चाहिएको बेला त रेस्ट लिनु पऱ्यो नि त। अनि त्यसबाट आज मैले रेस्ट लिएको। आज कति काम पनि छ, आफ्नै रुम त हिजो सफा गरिदिनु भयो, टोइलेट त आफैले सफा गर्नुपर्छ नि त। अनि त्यस भएर टोइलेट सफा गरेर अब टक्क उठ्छु, चिया खान्छु। हजुरले त खानु भइसक्यो होला चिया स्या। ठ्याक्कै 9 बज्यो, अब ठ्याक्कै उठ्छु म। ओके, अहिले भेट्छु म हजुरहरूलाई है। कामसाम पनि सक्थ्यो अनि म त तलतिर झर्दै कफी खानलाई साथीकोमा। मैले हजुरलाई भनेको थिएँ नि त, यतापट्टि राजदाईकोबाट म आउँछु क्या हामी पनि कफी। त्यहाँ चाहिँ सबैजना चिया खान बस्नुहुन्छ है। देखाउँ भने त्यहाँ मान्छे छ कि छैनन् हेरौँ। यो हाम्रो राजदाईको पसल चाहिँ, कृपया हजुरहरूलाई मिठो चिया खानु मन छ भने चाहिँ आइदिनु होला। ल जो मान्छे छैन हाम्रो कालो सर त भइसक्छ होइन, सबजना भित्र हुनुहुन्छ होला क्या। म त ठ्याक्कै नत्र जहिले पनि प्याक हुन्छ क्या त्यहाँ। मेरो साथीले क्या हेरिरहेको छ हेर्नु नि, छड्के हान्छ क्या यसले, फेरि यसको छड्के नजरै डेन्जर छ क्या, मलाई समस्या त्यो लाग्छ क्या। हेर्छु छड्के नजरै डेन्जर छ क्या मेरो भाइको। ल त गाइस, हजुरले खानु भइसक्यो होला है चिया पनि। मैले अघि पनि सोचेँ, कतिचोटि सोध्छु है, फेरि मेरो बिर्सिने मान्छे क्या बेला बेला, अनि त्यो भएर म सोध्छु। सानो सुत हेर्छु नि, सुत र सुत, आँखा बन्द गर मेरो भाइ। ए आँखा खोल अब, आँखा बन्द गर त, फेरि बन्द गर नि, यता हेर न। ल आँखा बन्द गर ल। जीवन त्यही मान्छे फेरि मेरो भाइले खाना खानु भयो कि भएन हजुरहरूले? म ठ्याक्कै खाना खानु पनि आएको। हेर्छु त मौसम पानी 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 भइरह। ल हेर्छु नि, हस् हस्, पानी पर्दाखेरि मेरो भाइ चाहिँ म देख्नु कि आइसक्यो फेरि। मेरो भाइ आऊ खाना खान जाने, आऊ आऊ, त्यो हुँदैन नचल, हुँदैन, आऊ खाना खान जाने। ल त गाइस हजुर पनि खाइसक्यो खाना। ल मम्मीले ठ्याक्कै ल्याइदिनु भयो मलाई फेरि भन्नु।
चाहियो।
हजुर
चाहियो। अब गुड मर्निङ भन्नु भने गुड मर्निङ। अब खाना खाने बेला भयो।
खाना खाने बेला भयो, खाना छ पख।
खाना होइन। अनि हजुरहरू कस्तो हुनुहुन्छ?
जहिले कस्तो सबजना सन्चै छन्, म सबै सोचेँ।
अनि हामी सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ। लाइक सेयर कमेन्ट सब गरिदिनु होला। अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
ए ल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
त्यही हो।
मम्मीले भने सब्सक्राइब नगर्नु भन्नु भएको छ, मेरो पनि फेरि यही त छ, गर्न नबिर्सिनु होला। ओके भेट्छु क्या, मम्मी टाढै जाँदै हुनुहुँदो रहेछ। मम्मी टाढै हो,
भोलि जाउँ भने एउटा पैसा भोलि भरे जाउँला भन्छ, भोलि जाउँला भन्छ, के
यस्तो पानी परेको बेला नि कहाँ हिँड्नु हेर न, मैले भने होइन कतिचोटि मौसम बिहान मात्रै 3-4 चोटि चेन्ज भइदिन्छ होला कि। अघि भर्खर घाम लाग्थ्यो भुस्रा अहिले पानी परेर। ल
मेरो जिन्दगी यस्तै।
ए हजुरको जिन्दगी यस्तै हो। मैले मम्मीलाई केही नभन्नु भने भन्नै पर्ने पार्छन् मेरो मम्मीले। मेरो मम्मीको माया लाग्छ नि त मलाई, त्यो भएर पानीमा नहिँड्नु भन्ने क्या, बुढी हुनुहुन्छ, बिमारी हुनुहुन्छ भन्नुहुन्छ।
भन्नु के,
ल अनि बिमार भएपछि के गर्ने यस्तो पानीमा ल भन्नु, ल त्यो भन्नु हुँदैन भने मेरो मम्मीलाई मैले कति सिकाउनु, भन्नु हुँदैन भने म हुँदैन हुँदैन।
बिमारी त म हुन्न।
तर नहोस्, आफ्नो आमा बाउ बिराम भएको कसले चाहिँ हेर्न चाहन्छ र होइन। आनन्द जहिले यत्तिकै जिस्किरहन पाउनु आफ्नो आमा मम्मीसँग।
पहिलाको मान्छे भने एकदम खाएका घिउ दुध दही
घिउ मेरो मम्मीले पहिला पहाड फोडे हो कि भन्छु मम्मी।
ओ अनि लोकल कुखुरा अन्डा
मेरो मम्मीले हाम्रो जमानामा मेरो मम्मीले पहाड फोड्नुहुन्थ्यो अरे, पहाड ग मान्छे है हो।
होइन हो। उही बेला खानेकुरा एकदम राम्रो हुन्थ्यो नि त।
के
अहिले
पहिले चाहिँ मम्मी मलाई पानी ल्याइदिनु एक बोतल भन्नु, माथि आफै ल्यान्छ भनेर भन्नुहुन्छ। उही बेला चाहिँ पहाड फोड्यो अरे।
यति काम भन्दा चाहिँ गरेर हुन्छ है। ल त म पनि ठ्याक्कै लाउनु भएर चाहिँ नजाने भने पानी परेको बेला अहिले दाइले पनि अहिले बेसी जाऊँ भनेको चाहिँ क्या। ल हेर्छन् पुरै हुसो लाएर सेतो देखिरहेको छ, पानी पनि परिरहेको छ।
बर्खा नि त, बर्खा नि त,
हजुर यो बर्खा भनेर मैले बिर्सिरहेको मम्मी,
साउन महिना
मैले बिर्सेछु मैले बर्खा भन्दा।
बर्खा, बर्खामा त।
हेर्छ न बिहानदेखि पऱ्यो पानी क्या, अहिलेसम्म रोकेको छैन। कहाँ कहाँ के के भइसक्यो होला है। यो सब सानेको चर्तीकला लुगा सबै बिगार्ने यो साने हो। यी ल टेबुला पनि जताततै यही मेरो भाइ हो। ल लड्छ लड्छ यता साउनमा यस्तो डेन्जर पानी पऱ्यो ठ्याक्कै आज। ल धेरै बर्खा लागेको थियो, धेरै पानी परेको थिएन, अहिले चाहिँ ठ्याक्कै पऱ्यो नि त। अनि साउन भन्ने ठ्याक्कै थाहा भयो। ल खतरा परेको छैन बिहानदेखि रोके छैन, कतै जाम भने पानी पऱ्यो भएर ल बिजोग भयो। हेर्छ न हुस्सो पनि हुस्सै कुहिरो आइरहेको छैन, पानी पनि खतरा परिदिरहेको छ। ल खाजा चाहिँ खानु भयो कि भएन हजुरहरूले त? म त खाजा चाहिँ खानु लाग्छ, अब के हुन्छ यहीँ खाइन्छ कि अब तल साथीहरू पनि हुन्छन् होला, साथीहरू भेटेर म जान सक्छु। अब मौसमले के भन्छ, यस्तो पानी पऱ्यो भने त छाता लिएर कहाँ जानु, अब त्यो थोरै पानी रोक्यो भने चाहिँ म जान्छु। जे होस् हेर्छ त मौसम हेर्छ न कस्तो बाहिर हामीसँग रेस खेल्न आएर क्या रेस दबाएर झन् पछाडि फर्केर क्या दबाइरहेको।
कस्तो रमाइलो।
हेर्नु मौसम कस्तो बल भयो, शीतल आनन्दको मजा आउँछ नि यस्तो भाइबमा आए। ल
ओइ हात छोडिदिरहेको त्यसले त।
हात छोड देखा हामीलाई, हामी पनि हात छोडिदिने हो के हो,
ऊ हेर त, के छोड्छ त्यसले हेरे।
पुरै कुदाइराख्यो।
कस्तो चलायो त्यसले।
गाइज हाम्रो खाजा पनि ठ्याक्कै आइपुग्यो। अब साथीहरू पनि उता गएर आएको थियो, उतैबाट खाजा ल्याउँला भनेको, तर त्यहाँ खाजा मिठो पाएन क्या। अनि त्यस भएर यसले उताबाट मगाउँछु अरे। कहाँबाट मगाएर खान्छ?
सोल्टी मोड।
ए त्यो म्युजिक अफ गरेर एकचोटि सोल्टी मोडबाट मगाएको थियो यसले। अब हेरौँ खान्छौँ। आज चाहिँ नान रोटी हो, हिजो त ए अस्ति त हामीले पिज्जा यहीँको खाएको थियौँ, आज चाहिँ उता सोल्टी मोडबाट यसले मगाएको। हेरौँ कस्तो हुन्छ, खान्छु नि भन्छ। ए कान्छा फोडिसक्यो त कस्तो रहेछ, चिसो भइसक्यो होला है।
हुँदैन ऱ्याप गरे हाम्रो।
हेर्छ एकचोटि नान रोटी चिसो भयो भने मिठो हुँदैन नि त, अनि त्यस भएर एकचोटि हेरौँ।
पुरै ऱ्याप
ऱ्याप खतरा गऱ्यो, तातै छ जस्तो।
तातो।
ल ग्रेभी चाहिँ चिल्लो हो कि हो, खोलिसक्यो त एकचोटि चोपेर खानुपर्छ होइन हामीले, हो नि।
ओहो, चिल्लो त मिठो चिल्लो रहेछ।
नानमा चिल्लो बवाल हालेको छ। त्यो तन्दुरीबाट मिल्दैन,
तन्दुरी हो?
तन्दुरी होइन, हामीले तन्दुरीलाई मगाएको थियो, यहाँ टाढासँग डेलिभर चाहिँ हुँदैन जस्तो क्या तन्दुरीको चाहिँ।
तन्दुरी झन् नजिक छ नि, तर यो इन्डियन रेस्टुरेन्ट हो कि।
ल गाइज यो थोरै चलाएपछि चिल्लो जान्छ कि, त चलाएपछि त केही छ केही छैन होला चलाउने कुरा। ल
ए छ चम्चा खतरा रहेछ बोनलेस।
भोक चाहिँ फेरि दामी लगाइरहेको छ, 6 बजिसक्यो। अनि मैले यसलाई यी खाऊँ भनेको होइन, पख्न म मगाउँछु मगाउँछु भनेर भएर चाहिँ खाएको भोक चाहिँ खतरा लागिसक्यो। अब खाने हो। नान रोटी कतिवटा ल्याएर? ल नान रोटी 3टा छ, मोटे यसलाई एउटा, मलाई एउटा, मोटे भाइलाई एउटा गरेको। मोटे भाइ आज बाहिर छ अरे, फोन गरेको अघि, खा खा मेरो भाइ नि तै खा भनेर भने त म यसको भाइ खाइदिन्छु। ल हेर्छेन अब यही खाने हो हामी, ढक्क लाएर हजुरले खाइछ है। ल फोनबाटै खाइछ। ल ह्याप्पी। मैले चाहिँ खाजा पनि खाएँ, ठ्याक्कै त्यहाँ तल पसला बसिरहेको थिएँ, भाइलाई अस्तिदेखि भेट्छु भेट्छु भनिरहेको थिएँ, ठ्याक्कै खाजा बसिरहेको भाइ ठ्याक्कै पसला आइरहेको रहेछ क्या। अनि ल भाइ टाइम छ त भनेर सोधेको, छ नि दाइ भने। ल एकछिन आनन्दले गीत सुनिदिउँ न त होइन। भाइले गिटार पनि राम्रो बजाउँछ अनि भोकल पनि भाइको राम्रै छ, अझ प्र्याक्टिस गरिरहेछ होइन त। अब झन् बेस्ट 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 हुन्छ। म हजुरलाई माथि गएर सुनाउँछु, स्वर भाइको दामी छ, उसको गीतै छ क्या आफ्नै। अब उसले केही समयपछि गीत पनि रिलिज गर्छ, अनि त्यसपछि हेर्नु होला। ओके म हजुरलाई माथि डाँडामा गएर भेट्छु। डाँडामा आयो, यतापट्टि सिन पनि खतरा देखिरहेको छ यार बेलुका। ल भाइले चाहिँ पुरै म्युजिक हान्दैछ, प्र्याक्टिस हेर्दा मिलो चाहिँ छ। अब के अरे के भन्नु लाग्थ्यो मैले है, म फेरि मैले भनेँ त बिर्सिने मान्छे जोक गर्थेको। देवीकोमा बिहान पनि आउँछ, आज पनि भाइले चाहिँ होइन त भोलि जाउँला भनेर भनिरहेको थियो। अनि मैले भाइलाई भनेँ कि भाइ बाहिर हेर त मौसम कस्तो खतरा भएको छ, झन् डाँडामा दामी हुन्छ भने मैले भाइलाई लिएर आएको, उसले चाहिँ भोलि जाने भनिरहेको थियो। आजै जाऊँ होइन गएपछि ल। अनि यस्तो भ्यू देख्न पाइन्छ नि त, ल दामी हेर्छ न, हान्छ मेरो भाइले गिटार खतरा, सुर पनि राम्रो छ भाइको।
जुनी जुनी यसै गरी काटौँला मनैभित्र माया लुकाई बचाउँला
मलाई चाहिँ फेरि यो गीत पाउँदैन क्या, यो गीत आएपछि म नि गाउँथेँ होइन, भाइले माथि जाएर चाहिँ म अहिले भन्छु नि अर्को गीत गा भनेर।
तिमी र म।
पछाडि सिन पनि दामी देखिरहेको हेर्छ न ल, यस्तो ठाउँमा आएर हान्यो गिटार होइन बा।
है त।
ल गाइज आनन्दको भाइब सुन, त्यो भएर म त चुप लाएर बस्दा भाइले गाइरहेको छ होइन, स्वर राम्रो छ भाइको चाहिँ।
आत्मा तिमी खुसी तिमी मेरो अर्थ तिमी भएर आकाशमै साँची राखी अर्को जन्म अनि तिम्रै
तिमी खुसी तिमी मन तिम्रै बनेर
आत्मा तिमी
तिमी खुसी तिमी।
मेरो अर्थ तिमी भएर
गुड भाइब्स आउँछ क्या यस्तो डाँडामा बसेर गीत सुन्दा।
आकाशमै साँची राखी अर्को जन्म अनि तिम्रै बनेर जुनी जुनी यसै गरी काटौँला
साँची दियो सुन्छ है, गुड भाइब्स आउँछ।
मनैभित्र माया लुकाई बाँचौँला तिमी र म
मलाई पनि थोत्रो आउँछ नि, त्यो मैले गाइदिएँ।
डुबेर पिरलाई एकैछिन भुलेर।
मेरो भाइ नै ट्रेजेडीमा परेछ कि अब त्यस्तै त्यही गीत गाउँछ त के हो हेर्छ त, क्या हाँसिरहेको मैले त्यो भन्ने बित्तिकै। गाइज मैले रोकौँ भनेको मलाई रोक्ने मन लागेन यार, भाइको स्वरले यस्तो मन छैन होइन, त्यो सेन्टी पाराले गा भएर होला कस्तो सुन्न पनि आनन्द आउने क्या।
यो नकिन
मैले हजुरलाई देखाइदिएँ कि सिन यस्तो सिना बसेर सुन्नलाई आनन्दको मजा आउने क्या। अनि तर भाइले ढक्क हान्छ, म आनन्दले सुन्छु अनि हजुरलाई नि सुनाउँछु। ओके भाइ, तेरो त्यो गीतको एक लाइन मात्रै गाइदिनु कि हो?
एक लाइन मात्रै ल।
अनि सबजनालाई राम्रो लाग्यो भने त पछि फेरि भन्नुहुन्छ नि त भाइको गीत दामी रहेछ भनेर, होइन र भन्छ त। ल
आउन हात समाउन
भाइको गीत यो चाहिँ अब चाँडै आउँछ।
लैजान्छु तिमीलाई म बादल पारीको त्यो दुनियाँमा दुनियाँमा
यो हो नि त होइन, यस्तो आनन्द आइरहेछ नि मलाई गीत सुन्नलाई, मौसम दामी भएर क्या।
दुनियाँमा
दुनियाँमा ल मैले पनि थोरै त याद गरिनँ होइन र।
यति।
भाइको गीत भइगएको छ, अब चाँडै रिलिज गर्छु भन्नु छ भाइले। अनि मैले अस्ति नै भनेको थिएँ भाइले, होइन अहिले टाइम हल्का मिल्ला छैन, म चाँडै गर्छु दाइ भन्नु भने चाहिँ जे काम पनि गरिहाल्नुपर्छ नि है, नत्र के हुन्छ भोलि थाहा छैन। ल अर्को एउटा दामी हानिदिनु क्या हो, जुन तँलाई अलिकति राम्रो लाग्छ त्यही।
कुन चाहिँ गीत भयो?
त्यो कुन गीत गाएको अरे हामीले, तूने मेरे जाना भन्ने होइन?
इङ्ग्लिसवाला पार्ट चाहिँ अलि आउँदैन।
ओए कान्छा के अरे,
Love of mine with a song and a
practice make man perfect होइन।
ल त गाइस रमाइलो लिनु, खतरा भाइब्स आउँछ, सुन्नु न,
देरेना देरेना रे ना रे ना
स्वर राम्रो छ है। त्यो पनि म त सुनेर आनन्दको भाइब्स लिएर
देरेना रे देरेना। रात कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, सुन्नै सकेको छैन म कहिले तिमीलाई भेट्छु नि, थाहा छैन के चाहन्छौ,
के मलाई आउँदैन, मैले त्यति गाइदिएँ।
मान्छौ कि मान्दैनौ, आँखामै हेर्न नसकिने अन्त्य हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु,
दिनु ओके।
भन्देऊ न तिमीले फर्किन्थ्यौ, फर्केरै अनि भन्दैनौ पछ्याइदिन्छ।
ल त गाइस घर पनि ठ्याक्कै आयो, भाइले त्यहाँ छोडिदिएँ। भाइको घर चाहिँ माथि क्या, मेरो घरभन्दा माथि। अनि मलाई भने भोकल के भएको त भाइ भनेको, हजुर खाऊ खाऊ टन्न खाऊ है, सबै खाऊ है,
हस् भन।
ल ल। अनि भाइ चाहिँ बिरामी भएर चाहिँ, अनि बिरामी भएपछि उसले भोकलको ट्राई गरेको छैन नि, भोकल चाहिँ हल्का तान्दाखेरि चाहिँ उसलाई गाह्रो भइरहेको रहेछ कि, नत्र त भोकल दामी छ। त्यो मैले हजुरहरूलाई गीत हालिहाल्छु, त्यो सुन्नु होइन। गीत चाहिँ राम्रो गाउँछ क्या, मन छुने क्या, आनन्द आउने क्या, उसको स्वरै त्यस्तै छ क्या। झन् पहिला कस्तो दामी छ, बिरामी भएको भएर चाहिँ स्वर हल्का बिग्रिरहेको रहेछ क्या। अब दाइ म फेरि ट्राई गर्छु भन्दा मैले हुन्छ भाइ ट्राई गर होइन, जे चिज आफूसँग छ त्यो चिज त के अरे युज गर्नु परेन आनन्दले होइन। ल के ल मैले सुनिसकेँ। हजुर के हजुर हजुर पनि ए आज त्यसरी सुतेँ
सुत्यो अरे क्या आज त्यसरी सुतेको? कसरी सुतेको? कसरी?
ए ल ल ल मेरो भाइ ल।
ए ल ल ल ल।
अनि त्यो भएर अब भाइले फेरि दाइ फेरि गर्नुपर्छ पख्नु न, म थोरै प्र्याक्टिस गरेर फेरि आउँछु अनि फेरि खतरा गर्नुपर्छ भन्नु भनेको छ। अनि ओके हजुरले खान्छ नै खानु भइसक्यो होला है। म ठ्याक्कै मुनि नानरोटी खाएर खानै खानु मन छैन। Okay guys, good night, see you tomorrow. Share like subscribe सब गरिदिनु होला है। ओके मेरो पुन्टेल चुप्प दियो ल, अनि सबैले बाई गर्छन्, चुप्प दियो ल दियो। वा वा मेरो भाइ।